नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। दाहाल नेपाल सचिए र आए पार्टी पुनः एक हुन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजधानीमा अनेरा सोभियुको कार्यकर्ता भेलामा पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई पुनः एक ठाउँमा आउन प्रधानमन्त्री ओलीको आह्वान। दाहाल नेपाललाई हामी यहाँ छौँ भनेर सडकमा जानुभन्दा हामी यहीँ छौँ भनेर पार्टीमा एक हुन प्रधानमन्त्री ओलीको आग्रह। राष्ट्रिय आकांक्षा पूरा गर्न सबै एक हुनुको विकल्प नभएको प्रधानमन्त्री ओलीको दावी। तोकिएकै मितिमा निर्वाचन हुने दोहोर्याउँदै सूर्य चिन्ह आफ्नै नेतृत्वले पाउने प्रधानमन्त्री ओलीको दावी। प्रतिनिधि सभा विघटन गर्ने र चुनावमा जाने प्रधानमन्त्रीको प्रस्ताव लोकतान्त्रिक भएको ओली समूहका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीको तर्क। पार्टीभित्र सत्ता प्राप्तिका लागि कहिले पूरा नहुने तृप्त पलाएका कारण अहिलेको अवस्था आएको गेवालीको दावी। पार्टीभित्र शहीद, बेपत्ता, उत्पीडित लगायतका समस्यामा पार्टी नेतृत्व कहिले केन्द्रित नभएको उद्योग मन्त्री लेखराज भट्टको आरोप। पार्टी एकताका कामहरू टुङ्ग्याउन अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा कार्यदल गठन गर्ने नेकपाको दाहाल नेपाल पक्षको स्थायी समिति बैठकको निर्णय। पार्टी एकीकरणका कामहरू पूरा गर्ने, प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनलाई थप प्रभावकारी बनाएर अघि बढ्ने बैठकको निर्णय। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसले गर्यो दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा। कंग्रेस आन्दोलनमा नै रहेको निष्कर्ष निकाल्दै नयाँ कार्यक्रम गरिएको हो सार्वजनिक। चौतर्फी दबावपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गरेको हो प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनको घोषणा। पुस 25 गते 330 प्रदेश सभा क्षेत्रमा प्रदर्शन गर्ने कंग्रेसको कार्यक्रममा उल्लेख। त्यस्तै माघ 3 गते नगर र गाउँपालिका र माघ 8 गते वडा स्तरमा विरोध प्रदर्शन कार्यक्रम गर्ने कंग्रेसको घोषणा। भातृ तथा शुभेच्छुक संस्था र जिल्ला कार्य समितिलाई पनि केन्द्रको कार्यक्रमसँग नजुट्ने गरी सडक सङ्घर्षका कार्यक्रम गर्न कंग्रेसको निर्देशन। आन्दोलनमा जाने विषयमा पार्टीभित्र कुनै विवाद नरहेको पनि कंग्रेसको दावी। सरकारले नैतिक र राजनीतिक हिसाबले शासन गर्ने अवस्था गुमाएको कंग्रेसको निष्कर्ष। प्रधानमन्त्री केपी शर्मा ओलीका सारथीसँग नमिलेर सडक आन्दोलनमा एक्लै जाने कंग्रेसको निष्कर्ष। कंग्रेसको 14औं महाधिवेशनका लागि तयारी गरिएको क्रियाशील सदस्यता वितरणको समय मङ्सिर मसान्तबाट बढाएर माघ मसान्तलाई थप। अन्य पार्टीबाट प्रवेश गरेका विभिन्न नेताहरूको समायोजनको काम पनि सम्पन्न गरेको तर विवरण भने गोप्य राखिएको कंग्रेसद्वारा जानकारी। प्रतिनिधि सभा विघटन विरुद्ध 23 दलीय मोर्चाको काठमाडौँमा प्रदर्शन। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम प्रतिगमन उन्मुख भएको मोर्चाको आरोप। प्रतिनिधि सभा तत्काल पुनर्स्थापना गर्नुपर्ने विरोध र्यालीमा सहभागीहरूको माग। नेकपाका ओली र दाहाल नेपाल पक्षमा कम्युनिस्ट चरित्र मात्र नभई लोकतन्त्रवादी चरित्र समेत नरहेको प्रदर्शनकारीहरूको आरोप। प्रतिनिधि सभा कुनै हालतमा पुनर्स्थापना नहुने प्रधानमन्त्री ओलीको दावीपछि सडकमा सरकारको विरोधमा बढेको छ प्रदर्शन। राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अशोभनीय र अराजक नाराबाजी गर्नेहरू विरुद्ध कारवाहीको माग। अखिल नेपाल महिला संघले राष्ट्रपति भण्डारीमाथि अशोभनीय नाराबाजी गर्नेहरू विरुद्ध कारवाही गर्न गृहमन्त्री समक्ष बुझाएको छ ज्ञापन पत्र। गृहमन्त्री रामबहादुर थापा समक्ष जुलुस तथा सामाजिक सञ्जालबाट राष्ट्रपतिलाई गाली गलौज गर्नेहरू विरुद्ध कानुनी कारवाही गर्न नेकपा ओली पक्षको अनेमो संघको माग। लोकतन्त्रमा आफ्नो विचार अभिव्यक्त गर्ने स्वतन्त्रता भए पनि प्रधानमन्त्री र राष्ट्रपतिको विरुद्धमा अराजक अभिव्यक्ति दिन छुट नभएको अनेमो संघको भनाई। ज्ञापन पत्र बुझ्दै राष्ट्रपतिमाथि अशोभनीय र अमर्यादित विषय उठाइएको प्रति सरकारको ध्यानाकर्षण भएको गृहमन्त्री थापाको भनाई। सम्बन्धित निकायलाई छानबिन गरी कारवाही गर्न निर्देशन दिएको पनि गृहमन्त्री थापाको दावी। नाराबाजी गर्ने विरुद्ध कानुनी कारवाही गरिनुपर्ने, अन्यथा आफूहरू नै कानुनी प्रक्रियामा जान बाध्य हुने अनेमो संघको चेतावनी। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले पौष 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै बढेको छ राष्ट्रपतिप्रति असन्तुष्टि।
सुदूरपश्चिम प्रदेश सभामा नेकपाको केपी शर्मा ओली पक्ष अल्पमतमा। 53 सदस्यीय रहेको सुदूरपश्चिम प्रदेश सभामा नेकपाका छन् 39 जना सांसद। तीमध्ये नेकपा दाहाल र नेपाल पक्षमा छन् 30 जना सांसद। नेकपा संसदीय दलका नेता तथा मुख्यमन्त्री त्रिलोचन भट्टले आह्वान गरेको बैठकमा सहभागी भएका मध्ये 6 जना सांसदले बैठकको निर्णयमा गरेनन् हस्ताक्षर। प्रधानमन्त्री ओलीको पक्षमा 6 जना सांसद मात्र रहेको नेकपा दाहाल नेपाल पक्षको दावी। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको प्रति आपत्ति जनाउँदै विरोध गर्ने, दाहाल नेपाल पक्ष आधिकारिक भएकाले दृढताका साथ लाग्ने बैठकको निर्णय। प्रदेश सरकारका नियमित काम कारवाहीलाई एकताबद्ध भएर अघि बढाउने बैठकको निर्णय। झापाको दमक स्थित संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्च आयोग UNHCR को उपशाखा कार्यालय औपचारिक रूपमा बन्द। सन् 1992मा भुटानी शरणार्थीलाई संरक्षण र सहायता प्रदान गर्ने UNHCR ले काठमाडौँमा राष्ट्रिय शाखा र झापामा उपशाखाको गरेको थियो स्थापना। उपशाखा बन्द भएपछि शिविरमा बाँकी रहेका भुटानी शरणार्थीले अन्तर्राष्ट्रिय संरक्षण र सुपरिवेक्षणको अवसर पाउनेमा पूर्व शरणार्थी अगुवाहरूको चिन्ता। करिब 6000 बढी भुटानी शरणार्थी अझै पनि छन् पूर्वी नेपालका शिविरमा। 1,18,000को संख्यामा रहेका भुटानी शरणार्थीमध्ये 1,13,000 बढीले रोजेका थिए पुनर्वास। पुनर्वासको विकल्प स्वीकारेर शरणार्थीहरू पुगेका छन् युरोपका विभिन्न देश। शिविरमा बाँकी भुटानी शरणार्थीको संरक्षणको लागि काठमाडौँ स्थित शाखा कार्यालयले ध्यान दिने UNHCR द्वारा जानकारी। कोरोना भाइरसको संक्रमणबाट थप 8 जनाको मृत्यु। यो सँगै मृतकको संख्या 1887 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। आइतबार थप 421 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्क। यो सँगै संक्रमितको संख्या 2,61,859 पुगेको मन्त्रालयद्वारा जानकारी। हालसम्म 2,54,494 उपचारपछि निको भएको मन्त्रालयको तथ्याङ्क। कोरोना महामारीका कारण गत चैतदेखि बन्द भएका विद्यालयहरू खुल्ने, विद्यालय, सिनेमाघर, जिमखाना हाललाई खुल्ला गर्ने कोरोना रोकथाम उच्च स्तरीय निर्देशक समिति CCMC को बैठकको निर्णय। आवश्यक परेमा बन्द गर्न सक्ने अधिकार जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्रलाई दिन हाललाई खुल्ला गर्ने बैठकको निर्णय। स्थितिको विश्लेषण गरी रोक लगाउन सक्ने गरी अधिकार जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्रलाई दिएर हाललाई खुल्ला गर्न मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय। कोरोना भाइरसबाट संक्रमितको उपचारलाई निरन्तरता दिने ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालद्वारा जानकारी। अस्पतालको 8औं वार्षिक उत्सवको समारोहमा कोरोना संक्रमितको उपचारलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्ने अस्पतालका अध्यक्ष दीपक कुँवरको भनाई। नेपाल सरकारको निर्देशन अनुसार 18 शैय्याको सघन उपचार कक्षसहित 54 शैय्या छुट्याएर कोरोना उपचार गरिरहेको अस्पतालद्वारा जानकारी। अहिलेसम्म 428 कोरोना संक्रमितको सफल उपचार गरेको र आगामी दिनमा पनि उपचार सेवालाई निरन्तरता दिने अध्यक्ष कुँवरको भनाई। कोरोना भाइरसको संक्रमणबाट विदेशमा थप 3 जना नेपालीको मृत्यु। यो साता युकेमा 1 जना र पोर्चुगलमा 2 जनाको मृत्यु भएको गैर आवासीय नेपाली संघ NRNA द्वारा जानकारी। यो सँगै विदेशमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 315 पुगेको संघ अन्तर्गतको स्वास्थ्य समितिको तथ्याङ्क। 50 देशमा रहेका 53,385 जना नेपालीमा कोरोना संक्रमण देखिएको समितिका संयोजक सञ्जीव सापकोटाको भनाई। तीमध्ये 50,656 जना कोरोना मुक्त भएको समितिको तथ्याङ्क। गत चैतदेखि बन्द रहेका कैलालीको धनगढीका विद्यालयहरूले सुरु गरेका छन् चालु शैक्षिक सत्रको पठन पाठन। संघीय सरकारको शिक्षा मन्त्रालयको कार्तिक 20 गते विद्यालय सञ्चालन कार्य ढाँचा 2077 ल्याएपछि विद्यालयहरू आएका हुन् सञ्चालनमा। तर धनगढीका विद्यालयले असोज र कार्तिक महिनाको समेत शुल्क लिन थालेपछि अभिभावकहरू चिन्तित। धनगढीको 3 स्टार इङ्ग्लिस स्कुलले असोज कार्तिकको समेत शुल्क मागेको अभिभावकको गुनासो। नेपालको संविधान 2072 को अनुसूची 8 मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार स्थानीय तहलाई दिए पनि नियमन गर्न नसकेको अभिभावकको गुनासो। मकवानपुरको मनहरी गाउँपालिकाका उपाध्यक्ष मलिना विष्टले उपाध्यक्ष पदबाट दिएको राजीनामा स्वीकृत। अध्यक्षको क्रियाकलापमा असन्तुष्टि जनाउँदै उपाध्यक्ष विष्टले पदबाट दिनुभएको थियो राजीनामा। गत मङ्सिर 29 गते प्राप्त राजीनामा स्वीकृत गरिएको गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीद्वारा जानकारी। संविधानमा उल्लेख भएको अधिकार अनुसार नै राजीनामा स्वीकृत गराएको अध्यक्ष उप्रेतीको भनाई। स्थानीय तह निर्वाचनपछि उपाध्यक्षको राजीनामा स्वीकृत भएको यो पहिलो घटना। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरी एक वर्षमा 20 लाख पर्यटक भित्र्याउने राखेको थियो लक्ष्य। तर कोरोना महामारीका कारण वर्षभरमा जम्मा 2,30,000 पर्यटक भित्रिए नेपाल। कोरोना महामारीका कारण सन् 2020मा 2,30,085 जना पर्यटक मात्रै नेपाल भित्रिएको अध्यागमन विभागद्वारा जानकारी। 1,83,130 जना हवाई मार्ग मार्फत र 46,955 जना विभिन्न नाका हुँदै स्थल मार्गबाट विदेशी पर्यटक नेपाल आएको विभागको तथ्याङ्क। सन् 2019मा 11,97,000 पर्यटक आएका थिए नेपाल। सरकारले पर्यटकीय गन्तव्यहरू खुल्ला गरेसँगै अहिले आन्तरिक पर्यटकको चहल पहल पनि बढ्न थालेको विभागद्वारा जानकारी। कोरोना महामारी कायमै रहेकाले आन्तरिक पर्यटकीय गतिविधि अगाडि बढाउन पनि सोचे अनुरूप सहज नभएको विभागको भनाई। सेरम इन्स्टिच्युट अफ इन्डियाको कोभिसिल्ड र भारत बायोटेकको खोप कोभ्याक्सिनलाई आपतकालीन अवस्थामा प्रयोग गर्न अनुमति। विज्ञहरूको सिफारिसका आधारमा दुवै खोपलाई स्वीकृति दिएको भारतको औषधि नियन्त्रकको कार्यालयद्वारा जानकारी। कार्यालयको निर्णयका बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा खोप कति सुरक्षित छ भन्ने यकिन गरेर मात्रै स्वीकृति गरिएको अधिकारीहरूको भनाई। खोपले कुनै हानि नगरे पनि केही सहायक असर भने गर्न सक्ने अधिकारीहरूद्वारा जानकारी। सेरमको खोप 23,745 जनामा परीक्षण गर्दा प्रभावकारी नतिजा आएको सेरमको दावी। परीक्षण गर्दा सेरमको खोपले औसतमा 70.42% सम्म काम गरेको पाइएको अधिकारीहरूको भनाई। सामान्य वा नियमित अवस्थामा भने यी खोपहरू प्रयोग गर्न प्रतिबन्ध लगाइएको अधिकारीहरूद्वारा जानकारी। सेरम र भारत बायोटेकका खोपहरू 2 डोज लगाउनु पर्नेछ भने यी खोपहरू 2 देखि 8 डिग्री सेल्सियसमा भण्डारण गर्न सकिने अधिकारीहरूको भनाई। टर्कीको विलटेक विश्वविद्यालयका वैज्ञानिकले गरे 10 सेकेन्डमै कोरोना पोजिटिभ बिरामीको पहिचान गर्न सकिने नयाँ प्रविधिको विकास। विश्वभर तत्काल कोरोनाको परीक्षण हुन नसकेर मानिसहरू पीडित बनिरहेका बेला 10 सेकेन्डमै कोरोना पोजिटिभ बिरामीको पहिचान गर्न सकिने प्रविधिको विकास। डायग्नोस्टिक किटलाई डाइनोभिड नाम दिइएको शोधकर्ताहरूद्वारा जानकारी। कोरोना संक्रमण पत्ता लगाउनका लागि यस किटमा नानो टेक्नोलोजीको प्रयोग गरिएको वैज्ञानिकहरूको भनाई। प्रदेश 1ले उचालेको छ प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि। दाङको लमहीमा भएको फाइनल खेलमा विभागीय टिम एपीएफलाई 6 रनले हराउँदै प्रदेश 1ले जितेको हो उपाधि। 106 रनको लक्ष्य पछ्याएको एपीएफले 7 विकेटको क्षतिमा बनायो मात्र 99 रन। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित ओभरमा 4 विकेट गुमाएर बनाएको थियो 105 रनको योगफल। निर्धारित ओभरमा 4 विकेट गुमाएर बनाएको थियो 105 रनको योगफल। प्रदेश 1का लागि ओपनर अप्सरी बेगमले 34 र काजोल श्रेष्ठले बनाइन् 29 रन। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।